चाहिँ जुन जेनजीको आन्दोलन थियो त्यसपछि एउटा चाहिँ जेनजीको माग अनुसार सुशासन भ्रष्टाचारलाई पनि अन्त्य गर्दै जानुपर्छ, त्यसपछि मात्र देशमा चाहिँ विकास हुन्छ भन्ने जुन चाहिँ एउटा चाहिँ जेनजीहरूको अठोट थियो त्यसलाई सम्झेर हामी चाहिँ अहिले अगाडि बढ्न पर्ने अवस्था आएको छ।
गरे। ल, म यो कार्यक्रममा छु, 1:30 बजी टाइम दिएको छु मैले। मेरीगोल्डमा सबै आउनु। अनि तपाईँ चाहनुपर्छ 1-2 घन्टापछि म दोकानै हुन्छु।
त्यसै गरी शिक्षा र स्वास्थ्य आम नागरिकको चाहिँ चासो छ, अधिकार हो शिक्षा र स्वास्थ्यको लागि हाम्रो यसको प्रबन्ध गर्न नीतिगत सुधार गर्नुपर्छ।
होइन, के काम छ क्या जरुरी? नभए आएपछि फोन गर्नु न।
हामी यहाँ बोलेर मात्रै, मैले चाहिँ भाषण गरेर मात्रै शिक्षामा यो सुधार गर्छु, स्वास्थ्यमा यो सुधार गर्छु भनेर हुनेवाला छैन, एकजनाले गरेर पनि गरिनेवाला छैन।
खुद्रा किराना टेन्ट सबै आउँछ भोलि
यसको चाहिँ केन्द्रबाटै नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि स्वास्थ्य र शिक्षाका चाहिँ नीतिगत सुधार चाहिँ गरेर मात्र यो चाहिँ देशमा यसको चाहिँ सुधार हुनेछ भन्ने पनि म तपाईँहरूमाझ राख्न चाहेँ।
मेरीगोल्डमा बनाउने सब आउँछ। चुनाव जित्नु पऱ्यो नि यार।
यहाँ हुँदैन, सुझबुझले हुन्छ। आज पनि देशको समस्या समाधानको एजेन्डा कसैसँग छ भने त्यो नेपाली काङ्ग्रेससँग मात्र छ। नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। आज जनताको साथ समर्थन काङ्ग्रेससँग छ। हामी यो निर्वाचन जित्छौँ र सरकार पनि बनाउँछौँ भन्ने म चाहिँ अठोट लिएको छु। म जस्तै नेपालमा अहिले 165 जना उम्मेदवारहरू चाहिँ खडा हुनुभएको छ। सबै दाजुभाइ तथा दिदीबहिनीहरूले म जस्तै उम्मेदवारहरूलाई चाहिँ देशका विभिन्न ठाउँबाट 165 जनालाई चाहिँ रुखमा भोट हालेर चाहिँ जिताउनु पर्ने अहिलेको आवश्यकता छ।
जनजाति, आदिवासी, त्यसपछि गएर नेप्ली सङ्घ, तरुण दल सबैलाई समेटेर घर दैलो कार्यक्रम गराउनुहोस्। यहाँ कतिवटा टोल छ मलाई थाहा।
गर्ने भन्ने यस्ता खालका कुराहरू चाहिँ आज तपाईँ हामी सामु छन्। त्यसै गरेर इतिहास साक्षी छ, अहिले देशमा समस्या देखिन्छ, त्यति बेला काङ्ग्रेसले नेतृत्व लिएर समाधान गर्ने गरेको छ। नेपाली काङ्ग्रेसले नेपालमा कुनै पनि इतिहासमा चाहिँ कुनै कालखण्डमा अप्ठ्याराहरूलाई चाहिँ निराकरण गर्दै अगाडि चाहिँ बढेको छ।
दाइ, भोलि खुद्रा किरानाका सबै दाइसँग समेत है
2007 सालदेखि अहिलेसम्म आएर कुनै पनि समस्या चाहिँ समाधान गर्नको लागि नेपाली काङ्ग्रेसले चाहिँ अग्रसरतामा चाहिँ कामहरू भइरहेको छ, त्यो सबैलाई थाहा भएको कुरा।
मेरीगोल्डमा अरे, मेरीगोल्डमा।
छैन। हामीलाई विचारको राजनीति चाहिएको छ। विचारले लयस समाज निर्माण गर्न पर्ने अवस्था छ। त्यसले गर्दा यो विचारको खडेरी परिराखेको, प्रोपोगान्डा बेचिराखेको यो सन्दर्भमा हामीले हेऱ्यौँ भने दुध बेच्न अहिले जसरी घर घर पुग्नुपर्ने अवस्था छ, त्यस्तै गरी राम्रा मान्छेहरू र चरित्रवान मान्छेको नेतृत्व स्थापित गर्नका लागि पनि अहिले घर घर जानुपर्ने अवस्था छ। त्यसले गर्दा मेरो वडावासी, वडा साथीहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध छ, अहिले काङ्ग्रेसले नीति पनि ठिक लिएको छ, नेतृत्व पनि ठिक लिएको छ, उम्मेदवार पनि ठिक दिएको छ। यही सबै कुराको संयोजन मिलिराखेको बेला उम्मेदवार जसरी अहिले हामीले ठिक उम्मेदवार पाएका छौँ, यो ठिक उम्मेदवारलाई मतदान गराउन सकियो भने हामीले खोजे जस्तो यो समाजको समस्यालाई निराकरण गर्नेछौँ। र अघि मैले प्रारम्भमा भने जस्तै अब हाम्रा आदरणीय हाम्रा उम्मेदवारका सन्दर्भमा अहिले उद्योग वाणिज्य सङ्घ जसले नेतृत्व गर्नुभएको छ, हाम्रा कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय हरिप्रसाद अर्यालजीले, उहाँले बुझेको चुन्नु प्रसाद पौडेललाई उहाँले यहाँ व्याख्या पनि गर्नुहुनेछ। त्यसले गर्दा हामीले ठिक उम्मेदवार पाएको यो सन्दर्भमा फागुनको 21 गते अहिले फेरि सजिलो छ, जहाँ रुख देख्यो त्यही छाप लगाउन सकियो, सजिलो पनि छ।
उदाहरण दिन्थ्यौँ, कसले शिवशङ्कर स्तरको माधवजीको उदाहरण दिन्थ्यौँ। दोस्रो स्तरको व्यापार सुरु गरेर पनि अब्बलता हासिल गरेका मान्छे चाहिँ एउटा रोल मोडल चुन्नु दाइ हुनुहुन्छ। अहिले ट्याक्स पेयरको हिसाबले मलाई लाग्छ उहाँहरूको कर्पोरेट हिसाबले दिने चलाएका विभिन्न प्रतिष्ठानहरूमध्ये 800-900 करोड ट्याक्स उहाँहरूले राज्यलाई त्यो कन्ट्रिब्युसन गर्नुभएको छ। 800-900 करोड भनेको not a joke. त्यत्रो राजस्व कसले दिन सक्छ? त्यो खालको वैभव र ख्याति भएको व्यक्तित्व हुनुहुन्छ भनेर मैले भने एउटा शैक्षिक व्यक्तित्व जसले अक्षर चिनाउन मान्छेलाई उज्यालो देखाउनका लागि स्कुलको शिक्षकदेखि सामान्य घोडा र खच्चडबाट लगेर व्यापार गर्नेदेखि ल्याएर अहिले कर्पोरेट हिसाबले ठुलो ट्याक्स पेयरको रूपमा स्थापित हुने गरी जुन सङ्घर्षशील इतिहास र व्यक्तित्व छ, त्यसले हामी सबैलाई आशा जगाउने काम गरिरहेको छ।
यसलाई सुहाउने उम्मेद्वार, विशेष त यो बुटवल यो 2 नम्बर क्षेत्रलाई सुहाउने उम्मेद्वार पठाएको छ। तसर्थ अब हामीसँग धेरै दिन बाँकी छैन, 22 दिन मात्रै बाँकी छ। हामीले आफ्नो कामहरू सारा काम छोडेर नेपाली काङ्ग्रेसलाई जिताउनको लागि अब तपाईँ हाम्रो काममा जिम्मेवारी थपिएको छ। नेपाली काङ्ग्रेसलाई जिताउन आवश्यक छ, किनभने यो क्षेत्रमा हामीले लामो समयदेखि हाम्रो प्रतिनिधि पाएका छैनौँ। हाम्रो प्रतिनिधि नहुँदाखेरि यो क्षेत्रमा कति समस्या हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ।
भएको छ। साथीहरू, तपाईँले बुझ्न जरुरी छ। तर राष्ट्रपतिले रोक्नु भएको छ, कुरा तपाईँले बुझ्न जरुरी छ। अगर हाम्रो काङ्ग्रेसको नेता रामचन्द्र पाैडेल राष्ट्रपति हुँदैन।